हेलो, नमस्ते, नमस्कार। म कमलदेव यादव, मलेसिया जोहर बारू गलनपत्ताबाट। हिजो एउटा नेपालीको भिडियो भाइरल भएको थियो, त्यो रोहित यादवको, जो एउटा नेपालीलाई कामको बेला रक्सी खाएर आएको छ। त्यो बेलामा त्यसले नाकमा जथाभावी हिर्काएको छ, त्यो मले भाषा प्रयोग गरेर म मले छु भनेर। अनि अहिले जतातता भाइरल भएको छ र नेपालीहरू तातिएको छ, त्यसको खोजीमा छ। जता पनि त्यो रोहित यादवलाई खोज्नलाई धेरै अभियान तयार पारेको छ र नेपालदेखि र मलेसियासम्म सबै नेपालीले तातिएको छ। र आज फेरि कस्तो भयो त्यो भिडियो, त्यो जुन मान्छेलाई हानेको थियो हिजो, त्यो मान्छेले आज डरले उसलाई, त डरले कस्तो भन्दाखेरि उसले रोहित यादवले उसलाई पैसा दिएर मिलायो होला। अब किन हरेक मिडियामा उसको फोटो सोटो भाइरल भएको छ, मलाई त थाहा भइसक्यो म नेपाली छु भनेर रोहित यादवको नाम थाहा भइसकेछ पुरै नेपालीलाई। त रोहित यादवको त डर होला नि, धेरै डर लाग्यो होला। अहिले त्यसलाई जो कुटेको मान्छेलाई उसलाई पैसा दिएर मिलाएको छ कि भनिदिनु कि मलाई मायाले मारेको हो, मलाई नाकबाट खुन त्यतिकै आएर अहिले म ठिक छु भनेर त्यो केटाले भन्दैछ। हिजोको केटाले आज भन्छ म ठिक छु। तर म नेपालीहरूलाई यो भन्न चाहन्छु, तपाईँहरू नपत्याउनु यो कुरा, जे भयो भयो होइन। तर त्यो केटा यादव भन्ने जुन रोहित यादव छ त्यसलाई मिडियामा लाएर अनि त्यो ठाउँमा फेसबुक मार्फत या कुनै पनि मिडियामा उसको फेस हेर्नुपर्छ र हामी प्रत्यक्ष रूपमा भेट्न चाहन्छौँ। तर त्यसलाई त्यस्तै नाकबाट रगत निकालेर हामी छोड्छौँ, तर हामी मान्नेवाला छैनौँ। हिजोको घटना अर्कै थियो, आज त्यो केटालाई मिलाएर टचर दिएर अनि उसले भन्छ तिमीले भन कि मलाई मायाले हानेको हो, म आज ठिक छु, त्यही केटा भनिरहेछ। हिजोको तपाईँले त्यसको भिडियो हेरे होला होइन, सबैको दिमाग ताते छ। तर म यो कुरा मान्दैन। त्यो रोहित भन्ने केटालाई, त्यसलाई त्यो राणीका छोरालाई भन्छु होइन, त मिडियामा आएर जनतालाई फेस देखा, फेस टु फेस फेस देखा, त पैसा दिएर मिलाएको छ नि राणीका छोरा, तेरो हत्या गरिदिन्छु। त धेरै मलाई बनेछ नि, मले भाषा धेरै सिकेछ राणीको बच्चा। मसँग मले बोल, कति साल तेरो भयो, 2 साल, 4 साल, 5 साल, म यहाँ 12-13 वर्ष भइसक्यो। म कमलदेव यादव हो, म जोहर बारूबाट छु। खास भनेको 1-2 हप्ताको लागि म यता जोहर बारूमा आएको छु। म खास भनेको सिङ्गापुरमा काम गर्छु, गाइलन सिटीमा, यही मलेसियाको पासपोर्ट बनाएर। तर म यो भन्न चाहन्छु, यो नेपालीलाई जसरी हानेको छ त्यस्तै रगत बगाउनु पर्छ। उसले पैसाको बलमा र उसलाई डरले, रोहित यादवले एकदम डरले उसले त्यो केटाले पैसा दिएर उसलाई भन्न लगाएको छ, फेसबुकमा अर्को भिडियो हालिदिएको छ, भन्छ म आज ठिक छु, मलाई मायाले हानेको छ। त्यो रोहित यादवलाई जहाँ भए पनि फेसबुकमा आएर कुरा जनताहरूसँग माफी गरे हुन्छ, माफी त दिँदैन होला, तँलाई खुनको रगत बगाउँछु राणीको छोरा, तँ कुन ठाउँमा छौ रोहित यादव? त पैसा दिएर साला त्यसलाई त्यो टचर दिएर भन्न लगाएको छ कि भन म आज ठिक छु भनेर। साला त्यस्तै हो, जनताहरू के पागल हो र हामीहरू? साला तँलाई अपहरण गरेर मादरचोद हत्या गरिदिन्छु रन्डीके मान, तेरो खोजीमा छु जता भए पनि। यो कुरा मान्नेवाला छैन, हामी जनता त्यति बेकुफ छैन। तँलाई साला घसेटेर रुमबाट निकालेर मार्छु। यो रोहित यादवको लागि खास कोलालामपुरमा बसो, जी फोर्स कम्पनीमा काम गर्दैछ। आज त्यो केटालाई, हिजो हानेको केटालाई आज भिडियो बनाएर, त्यो मान्छेले नै भिडियो बनाएर उसले भन्न लगाएको छ कि भन्नु आज म ठिक छु भनेर। हामीहरूलाई मन शान्त गराउनका लागि जनतालाई त्यति बेकुफ छैन साला, हामीहरू एकदम ताते छु। तेरो जुन दिन पक्रायो भने होइन, पक्राउ त पक्राउँछ होइन, सबै थाहा भइसक्यो त्यो कुन ठाउँमा छ। तर साला हेर्दै जा, जस्तो रगत बगेको थियो त्यो केटाको त्यस्तै रगत बगाउँछु तेरो रन्डीको बच्चा। म त सबै सम्पूर्ण मलेसियामा जोहर बारू जता भए पनि मलेसियामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, यो केटालाई जसरी भए पनि रोहित यादवलाई मिडियाको दर्जामा ल्याउनु पर्छ र यसको कुन ठाउँमा बस्छ र हामी सबै मिलेर यो केटाको खोजेर सालेलाई जस्तो हानेको थियो उस्तै हान्नुपर्छ।
उसले पैसा दिएर मिलाएको छ, किनभने त्यो रोहितले, त्यो रन्डीको छोराले एकदम डरे होला, उसलाई त पिसाब आएको छ पेन्टमै। अहिले हेरेछ नि त जतातता भाइरल भएको छ। अनि त्यो केटाले भन्न लागेको छ म आज सन्चै छु, राम्रो छु, मायाले हानिदियो अरे, मायालाई हानेको हो। त्यो भिडियो हेर्दाखेरि साला को हामीहरू के चिका आँखा छैन, भिडियो हेर्दाखेरि सबैको दिमाग तात्या छ। साला यो कुरा मान्नेवाला छैनौ, जहाँ भए पनि तेरो साला सबै 32वटा दाँत तेरो झारिदिन्छु होइन। रोहित यादव कता छस् त साला फेस टु फेस फेसबुकमा आइजा, फेसबुक लाइभमा जता भए पनि मिडिया मार्फत आइजा, तेरो फेस हेर्न चाहन्छु रानीके बच्चा। तेरो अभियान चलाएको छ नेपालदेखि मलेसियादेखि सबै ठाउँमा चलाएको छ, जोहोर बारू जता सेलङ्गर पुरै ठाउँमा नेपालीहरू आफ्नो अभियान चलाएको छ तँलाई खोज्नको लागि। त बच्दैन रोहित यादव रन्डीके बच्चा, त जस्तो हानेको छ नि तँलाई लाग्छ त म बाँच्न सक्छु, बाँच्न सक्दैन साला, जनता बेकुफ छैन। तैँले पैसा दिएर मिलाएको छ रानीके बच्चा। दिमाग त त्यहाँ तताइदियो यार मादर चोदले आज यार, त्यसलाई पैसा दिएर मिलाएको छ भाइ, नभनिदिनु यार मेरो समस्या हुन्छ भनेर त्यस्तो भिडियो बनाएको छ आज। त्यही केटाले भन्छ सर मलाई मायाले मारेछ सर, जनता त्यति बेकुफ हो, मायाले तँलाई हानेको हो साला, रगत निकालिदियो नाकबाट। जे होस् तर यसलाई समातेरै छोड्नु साथीहरू, म सम्पूर्ण नेपाली दाजुभाइलाई म भन्छु यो केटालाई छोड्नु हुँदैन। यो रोहित भन्ने यादव जुन रानीको छोरा म मलेछु भनेर दुनियाँलाई देखाएको, डाउन भन्न खोजेको, त्यो रानीको छोरा बच्नवाला छैन। र जस्तो भयो भने हाम्रो अभियान स्टार्ट छ, जतिखेर म समात्न सक्छु यो रानीको छोराहरूलाई। र सहयोग गर्नु सम्पूर्ण दाजुभाइ, जता भए पनि यसलाई भेटेर साला हात खुट्टा काटिदिनु पर्ने हो। यो भिडियो सिडियो हालेर यसलाई पैसा दिएर उसले मिलाएको छ। त्यही केटाले आज भन्छ अरे म राम्रै छु, एकदम सन्चै छु, मलाई मायाले हानेको, त्यो मायाले हानेको तेरो भिडियो एकदम भाइरल भएको छ जता भए पनि। त्यो रोहित भन्ने केटाले एकदम साला एकदम हावा पसेछ चाकमा सालेको। म रोहित यादवलाई यो भन्न चाहन्छु, त यहाँ राम्रो हुन्छ होइन, तर तेरो बाबुआमाको हालत कस्तो बिगारिदिन्छु हामीहरू थाहा छ सालेहरू। रन्डीके बच्चा मले भनेछ मलेसियामा आएर।